सानो छँदा भूतको मात्र डर लाग्थ्यो, अहिले ठुलो भए वर्तमान अझ बढी भविष्यको डर लाग्छ। कसै कसैले सोधे मलाई, चोटको मूल्य कति पर्छ? मैले हाँस्दै जवाफ दिएँ, थाहा छैन, मलाई पनि कोही कोही आफ्नाले सित्तैमा दिएर गएका छन्। शब्द पनि अपुरो लाग्छ आफ्नो स्थिति बयान गर्न। थाहा छैन मेरो व्यथा ठुलो कि शब्दकोश सानो। उसले सधैँ भन्ने गर्थे, म तिमीलाई आफ्नो बनाएरै छाड्छु। झुट त उसले पनि कहाँ बोलेकी रहेछ त, साँच्ची नै आफ्नै बनाएर छाडी। साँझ परेपछि आफ्नै छायाले त साथ छोड्छ भने झन् अरूको त के कुरा। क्यान्सर त मलाई तिम्रो मायाको लागेको थियो, तर साला डाक्टरले चुरोटलाई दोषी ठहराइदियो। नोट गरे हुन्छ, चाँडै दिल जोड्नेहरू त्यति नै चाँडो दिल टुटाउन पनि जान्ने हुन्छन्। कस्तो अचम्म छ हो, नरौ भन्ने लाखौँ हुन्छ, तर रुवाइदिन्छ एउटाले। भन्थे माया र युद्धमा सबै कुरा जायज हुन्छ, त्यसैले नै होला तिमीले मेरो मुटुलाई युद्धको अखडा बनाएर त्यहाँबाट मलाई प्रहार गरिराखेको। फुलको काम फुल्ने हो, फुलिरहन्छ। मेरो बासनाको मूल्याङ्कन भएन भनेर कचकच गर्दैन। सबैजनाले भन्ने गर्छन्, एक्लै आएको हुँ एक्लै जान्छु, तर याद रहोस्, दुईजना बिना कोही आएका थिएनन् र चारजना बिना कोही जाँदैनन्। सम्बन्ध तोड्न चाहनेहरूले जब कुनै बहाना भेट्टाउन सक्दैनन्, तब साँचो मायालाई झुटो साबित गर्न खोज्छन्। समयले यसरी कोल्टे फेर्दो रहेछ। हिजोसम्म आफ्नो हुँ भन्ने मान्छेहरूले पनि चिन्न छाड्दा रहेछन्। चुपचाप नै छु म, तिमीले मेरो दिल दुखाउँदा पनि, किनकि जसलाई हामी जवाफ दिन सक्दैनौँ त्यसलाई समयले जवाफ दिन्छ रे। प्रेम अह अधुरो थिएन, यहाँका पात्रहरू धोकेबाज थिए र किस्ता किस्तामा लेखिएको कहानी अधुरो भयो। जिन्दगी के हो भनेर मैले तीनचोटि सोचेँ, तिनैचोटि तिम्रो अनुहार मात्र दिमागमा आयो। के तिमी नै हो मेरो जिन्दगी? जान त तिमी गएका थियौ जिन्दगीबाट, मलाई पुरै संसार किन शून्य लागेको होला? सच्चा प्रेम त केवल एकतर्फबाट मात्र हुन्छ, जुन दुई तर्फबाट हुन्छ त्यसलाई भाग्य भनिन्छ। मिल्ने भए तिमीले दिएर गएको याद पनि फिर्ता गर्ने थिए। दिमाग जो ह्याङ बनाइदिएको छ। सहारा बिना बाँच्न सकिँदैन भन्नेहरू जुनलाई हेर, कसरी लाखौँ ताराहरूमाझ एक्लै बसेको छ। होला कहिलेकाहीँ चमक बिनाको औँसी हुनुपर्ला, तर पूर्णिमा पनि त आउँछ नि कुनै दिन।